ठाकठुक परेपछि बाउलाई नै उसले चाहिँ नि ब्लास्टिङ हानेछ। वेस्टले कसरी चलाउँदो रहेछ, किनभने यही थेरापेटिक कम्युनिटी मोडालिटी पनि वेस्टमा चलाउने तरिका र एसियामा चलाउने तरिका फरक ढङ्गबाट हुनुपर्छ भनेर सो एसियामा चाहिँ यसलाई अलिकति मोडिफाई गरेको छ। कहाँबाट एउटाले सुनेको छ र त्यो उसमा पियर कन्फ्रन्टेसन भन्छ।
हजुर हजुर।
अनि अमेरिकामा चाहिँ अलिकति त्यो कुरा त्यहाँको कल्चर त्यस्तै भएको हुनाले अलिकति टफ तरिकाले चाहिँ नि कन्फ्रन्ट गर्ने होइन, अलिकति ब्याड वर्ड पनि युज गर्छ उनीहरूले, अलिक मोटिभेसनको लागि हो, तर त्यहाँको लागि ठिक हुन्छ होला एकदम लाएर साह्रै नै ह्युमिलेट तरिकाले चाहिँ नि उ गर्ने, ब्लास्टिङ गर्ने भन्छ हेयरकटको टाइममा। अनि यो कहाँबाट सुनेर कहाँबाट थाहा पाएर यो खालको कुरा त्यो सेन्टरमा एप्लाई गरेछ। अनि एप्लाई गर्दाखेरि एउटा केटो उपचार गर्यो, डिस्चार्ज भयो, गयो। केही हप्तापछि बाउसँग ठाकठुक पऱ्यो। ठाकठुक परेपछि बाउलाई नै उसले चाहिँ नि ब्लास्टिङ हानेछ, एकदम गाली गरेर मुख छोडेर बाउलाई दुनियाँ, बाउ त चिट खाएछ। ए तँ त पहिला मेरो मुखमा सुद्धा आँखामा आँखा सुद्धा राखेर तैँले कुरा गर्न नसक्ने केटो हो, अहिले तैँले यो उपचार केन्द्रबाट आइसकेपछि त त भयङ्कर पो भएर आइस त, उग्र रूपले यस्तो के हो यो भनेपछि हामीलाई चाहिँ आफ्नो फिलिङलाई चाहिँ भेन्टिलेट गर्न सिकाएको भनेर चाहिँ नि बाउलाई अझ साफ गाली गरेको छ। ए सेन्टरलाई सिकाएको तिमीलाई यस्तो ए भनेर। त्यसपछि बाउलाई त असह्य भयो, फोन गरेछ, कल होइन मेरो केटोले पहिले त यस्तो यस्तो कहिले पनि यो कुरा गर्दैन थियो, तपाईँको उपचार केन्द्रबाट आइसकेपछि त यस्तो प्रकारको स्वभाव निकाल्यो, यो के हो यो? अनि हामीलाई त भेन्टिलेट गर्न सिकाएको भने यस्तो पनि हुन्छ त, कहिले मेरो मुखमा सुद्धा हेर्न नसक्ने केटो हो, अहिले त मलाई मुखै छोडेर गाली गर्यो, कस्तो सिकाएको हो? अङ्कल हामी कहाँ चाहिँ नि भेन्टिलेट गर्न सिकाएको, यसले गर्दा उसको मनमा आनन्द आउँछ भनेर चाहिँ नि जवाफ दिएछ। ए बाबा, यो तरिकाले उनीहरूले पनि सिकाएको छ भने त मेरो छोराको त गल्ती भएन भनेर फोन राखिदिएछ। छोरो दुर्व्यसनी भयो। अनि खोज्दै खोज्दै जाने क्रममा सो फ्रिडममा आयो यो भयो। उसले चाहिँ यो सुनायो मलाई, यो तपाईँ कहाँ पनि यस्तो हुन्छ भनेदेखि त म झन् राम्रो हुन्छ भनेर लिएर आएर अर्को अर्कै सिकेर यो आयो भने त यो चाहिँ नि राम्रो हुने भएन भनेर एकचोटि चाहिँ सुनाएको थिएँ कि।
करेक्ट। अब यो कल्चरल कुराहरूले पनि धेरै कुराहरू मतभेद हुन्छ होइन, भिन्नता हजुर, त्यो एकदमै जरुरी रहन्छ।
त्यस कारणले मोडिफाई गर्नुपर्छ।